तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। आज म होम भिजिटको लागि बेलबारी 11 लक्ष्मी मार्गमा छु र सामाजिक सञ्जाल अनि युट्युबहरूमा सदैव चर्चामा रहने अनि खरो टिप्पणी गर्ने, त्यसो त उनको टिप्पणी समाजमा रहेका सामाजिक व्यक्तित्वहरू विरुद्ध हुने गर्दछ र उहाँ सदैव नकारात्मक टीका टिप्पणी गरेर चर्चामा आउनुहुन्छ मुकुन्द घिमिरे। पक्कै पनि मुकुन्द घिमिरेको घरमा आएका छौँ हामी यति बेला र मुकुन्द घिमिरे कुन घरमा बस्छन् र कहाँ बसेर देशकै चर्चित व्यक्तित्वहरूमाथि खनिन्छन् र सकारात्मक भन्दा पनि बढी नकारात्मक टीका टिप्पणी गर्छन् भनेर हामी यो देखाउन गइरहेका छौँ। सँगै उनको घरमा अरू को को हुनुहुन्छ, उनले जति पनि गाली गलोच सामाजिक सञ्जाल मार्फत सहनुपर्छ, बेहोर्नुपर्छ, त्यसको भागीदार परिवार बन्नु परेको छ कि छैन, कतिको परिवारमा समस्याहरू छन् भनेर पनि परिवारसँग पनि कुराकानी गर्नेछौँ। अबको क्रममा हामी मुकुन्द घिमिरेको घरतर्फ अगाडि बढ्दैछौँ। दर्शकबिन, मुकुन्द घिमिरे भन्ने बित्तिकै त्यो तपाईँहरूलाई काठमाडौँको त्यो रत्नपार्क याद आउन सक्छ। उहाँ चाहिँ रुखमाथि बसेर विभिन्न टीका टिप्पणी गर्नुहुन्थ्यो र विभिन्न विषयमा बोल्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ सामाजिक सञ्जालमा बोल्नुहुन्छ र मुकुन्द घिमिरेको घर हामी आइपुगेका छौँ। यहाँ मुकुन्द दाई हुनुहुँदो रहेछ। नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै छु।
अरू यता को को हो? आमा हो? नमस्कार आमा।
नमस्कार।
हजुर तपाईँ बुहारी?
म चाहिँ बुहारी, मुकुन्द दाईको बुहारी, भाइ बुहारी।
बुहारी, भाइ बुहारी,
ए हजुर यता?
यता चाहिँ मेरै नानी,
नानी छोरो
भाइको छोरो
ए यता?
ऊ चाहिँ यहाँ पल्लो घरको छिमेकीको नानी।
अनि आमा सन्चै हुनुहुन्छ?
सन्चै।
को को हुनुहुन्छ अरू? यति नै हो तपाईँहरू यहाँ बस्नुहुने चाहिँ?
यहाँ चाहिँ यति हौँ।
अरू कता कता हुनुहुन्छ, कतिजना छोराहरू?
पहाडमा बुबा र नातिनी हुनुहुन्छ। छोरा हाम्रा मेरा तीन भाइ,
ए हाम्रो मुकुन्द दाई चाहिँ कुन भाइ?
मेरो जेठो ठुलो।
ठुलो छोरो।
हजुर।
अब मुकुन्द दाईको आमासँग भेट हुँदाखेरि मुकुन्द दाईको बिहेको कुरा नगरी त हुँदैन। निकै चर्चामा छ नि मुकुन्द दाईको बिहे, कहिले गरिदिने हो?
अब गर्नुपर्ने छ, कसो के गरेर हुन्छ मुकुन्दको बिहे।
बुहारी भेट्नु भएको छ कि छैन?
बुहारी भेटेको छैन, खोज गर्दैछौँ।
मुकुन्द दाईले बिहे गर्नको लागि देश विदेशमा रहेका नेपालीहरूसँग आर्थिक सहयोग पनि जुटाइराख्नु भएको छ, थाहा छ कि छैन आमालाई?
खै के कसो छ अब।
बिहे चाहिँ गरिदिने हो
बिहे त गरिदिने त अनि छोराको बिहे गर्नु पर्यो, नाति नातिनी खेलाउनु पर्यो, सन्तोक हुन्छ नि त हामीलाई पनि।
यही वर्ष। अनि आमालाई थाहा छ कि छैन मुकुन्द दाईलाई धेरैले गाली गर्नुहुन्छ नि सामाजिक सञ्जालमा, दाईले बोलेको गरेको टीका टिप्पणीले गर्दाखेरि, थाहा छ?
खै के हो त्यो चाहिँ, अब म त साह्रै बुझ्दिनँ, बुझ्ने मान्छे पनि होइन, के हो कसो हो।
यता हाम्रो भाउजूलाई चाहिँ कतिको थाहा छ हाम्रो मुकुन्द दाईको बारेमा?
अलिअलि होइन, यसो कहिलेकाहीँ फेसबुक लाइभतिर अनि युट्युबतिर चाहिँ देख्छु, तर के हो दाईको आफ्नै अब आफै यस्तै मोबाइल चलाएर बसिराख्नुहुन्छ, त्यस्तो केही थाहा छैन होइन, तर देख्न चाहिँ देख्छु।
आफ्नै विचार भयो।
अब मुकुन्द दाईसँगै धेरै कुरा गरौँ। अहिले पनि दाई सम्भवतः लाइभ आउने तयारी हो दाई?
होइन, यसै हेरेर बसेको, लाइभ अलिक घटाउँदै गएको छु मैले।
ए लाइभ घटाउनु भएको छ, तर तपाईँको स्ट्याटस चाहिँ धेरै आउँछ है।
लेखिरहेको छु लगभग आधी आधी घन्टामा।
अहिले भर्खरै लेखेको स्ट्याटस के छ दाइ?
भर्खरै लेखेको स्ट्याटस यही एउटा सामाजिक सञ्जालबाट पैसा उठाउने कारोबारको बारेमै छ।
पछिल्लो समय चाहिँ तपाईँ धुर्मु सुन्तलीको विरुद्ध लाग्नु भएको छ नि दाइ?
ठ्याक्कै ती व्यक्ति अथवा कुनै लोग्ने स्वास्नीको विरुद्ध भन्दा पनि सामाजिक सञ्जालमा चाहिँ अलि उनीहरूले पैसा उठ्तीपुर्ती गर्न थालेको हुनाले राज्यको काममा चाहिँ नागरिक बढी बाठो नभए हुन्थ्यो भन्ने कुरालाई पनि फोकस गरेको थिएँ।
ए भनेपछि राज्यले नै गरोस्, धुर्मु सुन्तली किन अगाडि बढ्ने भन्ने कुरा हो दाइ?
उनीहरू आफ्नै फिल्डमा जोकसोकमै ठिक छन् नि, विकास सिकास गर्ने त राज्यले ठेकेदारहरू मार्फत गर्छ नि, त्यो भनिदिएको मैले।
तपाईँको अघिल्लो अन्तर्वार्तामा पनि धेरै टीका टिप्पणीहरू पनि भए होइन, केहीले चाहिँ मुकुन्दको भनाइ ठिक छ है पनि भने, त्यो कमेन्टहरू पढ्नुभयो? हामीले तपाईँसँग गरेको कुराकानीमा जति दर्शक श्रोताले गर्नुभएको थियो एकचोटि हेर्नुभयो?
मेरो यो मोबाइल सेटमा अब सबै त देखाउँदैन, तर बढीभन्दा बढी पल्टाएर हेरेँ मैले।
भनेपछि जस कुराकानी के कसरी तपाईँलाई सकारात्मक नकारात्मक टीका टिप्पणी हुन्छ त्यो पनि हेर्नुभयो।
अहिले साथीहरूको प्लेटफर्मबाट मैले नयाँ व्याख्या गर्न पाएपछि पहिलाभन्दा सकारात्मक कमेन्टहरू पनि देख्न थालिएको छ, मिश्रित प्रतिक्रियाहरू प्राप्त हुन थालेका छन्।
अहिले तपाईँ यो लाइभ बसेर पहिले चिच्याउनु हुन्थ्यो, अब हामीले भन्दाखेरि है, तपाईँले भन्दाखेरि बाँडी भन्नुहुन्थ्यो, त्यो भन्ने ठाउँ चाहिँ कहाँ हो दाइ?
यहीँबाट पनि बोल्छु, कहिलेकाहीँ तलमाथिबाट,
तल माथिबाट है। अब आमालाई पनि अलिकति नजिकै राखेर थोरै कुराकानी, दाइको बिहेकै चर्चा भइरहेको छ, त्यो कुराकानीहरू पनि गरौँ न आमा, बसिदिनुहोस् न यतापट्टि। अनि हामी दाइको घर पनि हेर्छौँ आज है। मोरङमा, मोरङ लक्ष्मी मार्ग होइन दाइ, यो बेलबारी दाइको घर। योभन्दा अगाडि चाहिँ कहाँ थियो आमा?
काठमाडौँ।
काठमाडौँ थियो घर।
घरमा घर छैन, कोठामा भाडा।
दाइ यता आएर बस्न थाल्नुभएको चाहिँ कति भयो?
कति वर्ष अलि भएको छैन नि।
चैततिरदेखि आएको।
पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो दाइ? काठमाडौँभन्दा अगाडि पहाड तपाईँहरूसँगै हो?
होइन, पहिले सँगै त थियो त अनि।
त्यस पछाडि राजधानी जानुभयो, राजधानी पछाडि चाहिँ उहाँ उतै।
पहाड घर हाम्रो भोजपुर
भोजपुर।
भनेपछि पहिले पहाड चाहिँ तपाईँहरूको भोजपुर। अरू चाहिँ कहाँ हुनुहुन्छ त तपाईँको श्रीमान होइन, मुकुन्द दाईको बुवा?
पहाडमा
अरू फ्यामिलीमा को को हुनुहुन्छ?
एउटी सानी नातिनी र बुबा हुनुहुन्छ अहिले पहाडमा।
पहाडमा हुनुहुन्छ उहाँहरू। किन तपाईँहरू अलग अलग बस्नुभएको?
अलग अलग मधेस पहाडमा नाति पढाउँदै यता आएकी, अब बुहारी उतै छ पहाडमा, खेती किसान बस्तु अलिअलि दुःख सुख गर्नै पर्यो नि त।
भनेपछि दुईतिर तपाईँहरू हुनुहुन्छ है अहिले।
सर्ने क्रममा
मुकुन्द दाईलाई चाहिँ बुवाले के भन्नुहुन्छ यो जुन अहिलेको टिका टिप्पणी होइन, बुवाले अनि भाइहरूले केही भन्नुहुन्छ भन्नुहुन्न? आमाले त अब थाहा रहेन रहेछ, बुवाहरूले त सम्झाउनु भएको सुन्नुभएको होला नि।
खोइ सम्झाउनुहुन्छ होला नि, अब बिहे गर छोरा ज्ञानी हो, त्यही हो नि आमा बाबुले भन्नुपर्ने।
के छ दाई? अनि आमाहरूलाई त तपाईँको बारेमा धेरै थाहा रहेन रहेछ नि है।
होइन, पढाइ लेखाइ गरेको छोरो केही ज्ञान देखेर काम गर्दै होला भन्नुहुन्छ नि।
त्यही त,
अब उनीहरूले बुझ्ने खालको काम त छैन नि। जनता कस्ता कस्ता पिएचडी गरेका त मलाई नबुझेर राम्रै हराभरा खेलिरहेका छन् भने साधारण मान्छेले त बुझ्दैनन्। तर हाम्रो छोरो हो, केही नराम्रो त गरेको छैन, राम्रै गर्दै होला भन्ने छ।
त्यही त, हामी त त्यही भन्छौँ, अरू त देखेको छैन
जे होस् जे गर्दैछ अहिलेसम्म ठिकै गर्दैछ भन्ने नै छ।
भन्ने नै छ हामीलाई।
दुःख पायो होला कि बिहा ढिलो भयो भन्ने मात्रै पिर छ बुवाहरूलाई।
हामीलाई अब बिहे गरे छिटै हुन्थ्यो, नाति नातिनी देख्न पाए हुन्थ्यो, त्यही छ नि धारणा।
कस्तो खालको बुहारी चाहिँ ठिक होला हाम्रो मुकुन्दजीको लागि?
ज्ञानी बुहारी चाहिएको छ नि हामीलाई, हेर्ने पाल्ने, बात्ता खाना दिने, मर्दा फाल्ने, त्यस्तै बुहारी चाहिएको छ नि हामीलाई। अब सबै उत्तिकै त हुन्।
अनि मुकुन्द दाईले भने जस्तो होइन, अब उहाँ मुकुन्द ल्यान्डको प्रमुख राष्ट्रपति बने पछाडि चाहिँ महारानी हुने भाग्य छैन कसैको भन्नुहुन्छ।
महारानी हुने त अब आफूले भनेर हुँदैन त, भाग्य के छ, कहाँ छ, कस्तो भेटिन्छ।
खेतीपाती गर्नुहुन्छ कि आमा के छ यहाँ चाहिँ?
ए खेती अलिकति छ तल,
अनि
10 कट्ठा खेत हाम्रो सानो खेत छ तल,
ए खेतीपाती चाहिँ को आमाहरू नै हो कि अरू मान्छे लाउनुहुन्छ?
अब मान्छे लाएर आमाहरूले
खेताला लाएर अध्याय दिएको ओरेको छैन, आफै गर्ने, तर अर्म पर्म खरखेताला लाएर।
मुकुन्द दाईले चाहिँ कतिको सघाउनुहुन्छ?
सघाउँछन्।
खेतको काम त्यति जान्दैन म, यसो घर रुङ्दिन्छु, त्यही पनि आमा बुवालाई सन्तोक भइहाल्छ।
ए भनेपछि दाईको काम चाहिँ घर रुङ्ने मात्र।
यो खेतबारीको काम गरेर डोकाभरि पैसा ल्याए पनि पुग्ने काम मेरो छैन, त्यसैले त्यो काम मैले जानिनँ। अब जता मेरो लगानी छ त्यतै मेहनत गर्छु म चाहिँ, कम्प्युटरमै मोबाइलमै।
पछिल्लो समय तपाईँले लेखिराख्ने स्ट्याटसमध्ये अर्को पनि एउटा थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ होइन, त्यो एउटा स्ट्याटस भन्न मिल्छ तपाईँले लेखिरहेको पछिल्लो समय?
तपाईँले भनेको र मैले भनेको नमिल्ला कि कुन बारेमा हो?
धुर्मु सुन्तली बाहेक अरू?
म त सबै विषयमा लेखिरहेको छु, राजनीतिमा पनि लेख्छु। अहिले अब मैले भनेको छु नि, अब मेरै आइडिया चोरेर सरकारले पनि भाषण गर्छ।
पक्कै पनि मैले यही भन्न खोजेको। यो चाहिँ के भन्न खोज्नुभएको तपाईँले?
जस्तै रेलका कुरा या पानी जहाजका कुरा, विकासको उन्नत मुकुन्दल्यान्डको कुरा नाम नराखिकन उनीहरू मेरै नारा चोर्छन्। अनि जनता पनि, फेसबुकका मान्छे पनि मेरै तर्कहरूले चाहिँ खोकिरहेका हुन्छन्। अब सबै मेरै मान्छे, मैले रत्न पार्कमा पढाइ लेखाइ गरेका हुर्केका मान्छे बाहिर गएका हुन्छन्, त्यसलाई नै बेचेर मेन पावरहरू मालामाल भएका हुन्छन्, भेडा बेचे भन्छु मैले। अनि फेरि ती बाहिरका ती मेरै मान्छेलाई माथि चाहिँ नि आर्थिक शोषण गरेर समाजसेवीहरू मालामाल भएका हुन्छन्। अनि यो सबै गर्दा मै चाहिँ फेरि पीडित छु।
अब राज्यले बेरोजगार भत्ता पनि दिँदैछ, मुकुन्द घिमिरेले लिने कि नलिने?
होइन, म जति व्यस्त मान्छे, म 24 घन्टा व्यस्त छु, म सृजनात्मक काममा छु।
प्रधानमन्त्रीका एउटा ट्विटर एउटा यति मेरो जति प्रभावकारी ट्विटर ह्यान्डल छैन, 4-5 जना अधिकृतहरूले त्यो चलाउँछन् भने म त्यो कुनै कामदार कर्मचारी नखटाई एक्लै काम गरिरहेको छु। त्यो बेरोजगार भन्ने होइन, म योग्य इन्जिनियर, डिप्लोमा इन्जिनियर पढाए मान्छे हुँ र त्यो चाहिँ मलाई त्यो व्यङ्ग्य जस्तो हुन्छ। हामी चाहिँ काम नगर्ने अल्छेहरूलाई पृथ्वीका भार घोषणा गरेर भोलि सबैलाई त्यस्ता भत्ता वितरण गर्ने भान्सेमा चाहिँ पर्छौँ।
पानी जाँचको कार्यालय पनि खुल्यो नि आजबाट, के भन्नुहुन्छ यो थाहा छ तपाईँलाई?
त्यो त अब इन्डियामा पानी जहाज चल्छ, चल्दैछ, गङ्गा नदीसम्म आउँछ, नेपालमा पनि केही डुङ्गाहरू छिराउने सकिने सम्भावना देखेर एउटा जागिर खाने अड्डाको रूपमा बनाएको होला।
ऐ बहिनी माथि नलैजा लड्छे।
हुन्छ, अब हामी एकचोटि तपाईँको घर घुमाउँ न दाइ, तपाईँले घुमाइदिनुहुन्छ, आमा पनि हुनुहुन्छ। के के पाल्नु भएको छ आमा घरमा?
घरमा त भैँसी छ एउटा, अनि बाख्रा पाठा छन्, त्यति
बाख्रा पाठा छन् है। भनेपछि आमालाई चाहिँ यहाँ घरको कामले नै फुर्सद मिल्दैन रहेछ।
मिल्दैन मलाई त।
यो छोरो के बोल्छ, यो कुनामा बसेर के को विषयमा बोल्छ, किन भटभट्याउँछ जस्तो लाग्छ होला है आमा?
खै म त के जान्नु,
कोही बेला दाइले लाइभ गरिरहेको बेला फेसबुकमा यसरी मोबाइल गरेर चाहिँ बोलिरहेको बेला तपाईँ हेर्नुहुन्छ हेर्नुहुन्न?
म त साह्रै हेरिपिरहन्न, मलाई के त्यस्तो धुनै आउँदैन।
भनेपछि के दाइ यो ढोका चाहिँ थुनेर हो?
केटाकेटी हल्ला गर्छन् भनेर कोही बेला थुन्न नि पर्छ, कोही बेला माथि गर्दा भान्साको काम सिद्धिएपछि हल्ला होला भनेर।
ठिकै छ दाइ, एकचोटि घर घुमाउँ दाइको। दाइको घरमा चाहिँ यो आइकोनको एलइडी पनि रहेछ। यो चल्छ चल्दैन दाइ?
रिन्यू गरेको छैन,
यो चल्दैन है।
मोबाइल नै हो सुधार्नुपर्छ।
यता माथि पनि हामी क्यामेराम्यान भाइलाई देखाइदिन लाउँछौँ। दाइको घर हामी सरसर्ती देखाउनेछौँ एकचोटि। हामी मुकुन्द दाईसँग दाइको घर हेर्छौँ अब। ल दाइ, हामी अब मुकुन्द दाईको घर हेर्दैछौँ।
आमाको कोठा भयो,
यता चाहिँ आमाको कोठा, त्यो चाहिँ मुकुन्द दाईको कोठा होइन?
म उता बस्छु।
यता चाहिँ आमाको कोठा। अलिक यो स्याहार सुसार गर्ने मान्छे नभएर हो दाइ, दाइलाई त्यही भएर पनि अब बुहारीको आवश्यकता नै रहेछन् होइन? बुहारी भन्दा पनि दाइले अब बिहे गर्नुपर्ने।
कान्छा भाइ बुहारीले थुनिराखेको कोठा त्यो छ।
यो चाहिँ दाइको सम्पत्ति।
पहाडमा त हाम्रो ठुलै गोठ छ, यहाँ चाहिँ एकमा भैँसी र 4-5 वटा खसी पालेको छ आमाले।
दाइ अनि भैँसी पनि पाल्नु भएको रहेछ, कति दिन्छ दुध दाइ?
यो आमाको कति 62 वर्षकी आमाको चाहिँ नि जाँगर हो यो। अहिले आमाले नै दुहुनुहुन्छ, बिहानको बजार पठाउनुहुन्छ, बेलुकाको वरिपरि बाँडेर खान्छ।
अनि तपाईँको चाहिँ के छ, तपाईँले चाहिँ के पाल्नु भएको छ त? अब यो त आमाको भन्नुभयो,
म त पाहुना हुँ, पोहोर चैतदेखि नै आएको छु। यता ख्यालठट्टा गर्दा गर्दा एक वर्ष त बित्यो, तर यो घरको खेतको काम म गर्दैन, मेरै काममा बिजी म। यो अफिस भनौँ न, यही मोबाइल चलाउनेमै व्यस्त।
तपाईँको व्यस्तता भनेको तपाईँ अहिले तपाईँको आफ्नै अफिस फेसबुकमै छ होइन, सजिलो छ।
कम्प्युटरको जमानाको अफिसै चाहिँ हातैमा छ।
अब के छ दाइ, अब लाइभ चाहिँ कहिले आउने? निकै लामो समय भयो लाइभ नआएको।
लाइभ अब त्यस्तै पऱ्यो, जनता धेरै ढाँटिएका दिन धेरै ठुलो अन्यल भयो भने त्यसलाई चिर्न मौका मौकामा आउन सकिन्छ स्वतन्त्र मान्छे, नत्र चाहिँ नि अब बिस्तारै घटाउँदै जाने, धैर्यता बनाउने, भद्रता कमाउने।
अनि तपाईँ हुन्छ नि, तपाईँले लेखेको सानोभन्दा सानो स्ट्याटस पनि समाचार बन्छन्, भिडियो बन्छन् होइन, सबैतिर आउँछ। तपाईँले नै कति सेयर पनि गर्नुहुन्छ। त्यो चाहिँ के तपाईँको यो मिडियाकर्मीहरूसँग राम्रो सम्बन्ध भएर हो कि कसरी त्यस्तो हुन्छ दाइ?
अनि म सडकबाट हुर्केको इनोसेन्ट प्रतिभा हुँ। अहिलेका नयाँ पत्रकारहरू पनि मलाई माया गर्न थाले। 10-8 वर्षदेखि मलाई सुन्दै जाँदाखेरि मुकुन्देले भोलि हुने कुरा गर्दो रहेछ भन्ने पनि पऱ्यो होला। अनि दुःख पनि मैले धेरै पाएको छु, यताउता गर्दा मुकुन्देलाई सुख दिन सकिन्छ कि भन्ने त्यो मनमा आशीर्वाद होला पत्रकारहरूको, त्यसैले मलाई उनीहरूले सहयोग गर्छन्, इस्टाब्लिस गर्छन्।
ठ्याक्कै बिहेको लागि चाहिँ अहिलेसम्म कति सङ्कलन गरिसक्नुभयो?
छैन, यही मोबाइल चलाउँदै ठिक्क भएको छ। अब कपडा सपडा पनि किन्न पऱ्यो। म 2-4 दिनको भ्रमण भनेर यता पूर्व आएको थिएँ। त्यो मुकुन्देको बिहे नै हुन्छ भने हरेक मान्छेले आफ्नो केही न केही चाहिँ स्रोत साधन यहाँ मिसाउने भएर लगभग ठुलै राशि जम्मा हुने, मेरो उपरान्तको व्यवस्थापन हुने सम्भावना हुन्छ। त्यसैले त्यो हिसाबले स्रोत जुटेको छैन, तर कुनै अभियान चल्ला, गोफन्डमी लगायत इत्यादिमा देश विदेशमा मुकुन्देको बुहारी भित्राउने नै हो, मुकुन्दे सबैभन्दा लायक बेहुलो बनाइदिने हो भनेर अभियान चल्ला भन्ने सङ्केतहरू चाहिँ प्राप्त भएका छन्।
ठिकै छ, अब पुनः हामी एकचोटि भित्रै जाउँ। यो घर चाहिँ दाइ कहिले बनाउनु भएको?
यो बुवाको आर्जन हो, पोहोर साल सिद्धेको।
पोहोर साल है। आमा पनि आउनुहोस् न, तपाईँहरूको घर माथि जाउँ।
यो दाजुभाइमा अंशबण्ड तपाईँहरूको के छ दाइ?
भाइहरू काखमा दुई भाइ छन्, बुवाको तीन भाइको सबैको हुन्छ यो।
यो चाहिँ तपाईँको घरको छत,
हाम्रो चोखो भान्सो त्यता छ,
यो चाहिँ चोखो भान्सो, मुकुन्द दाईको चोखो भान्सो पनि आज छिर्न मिल्छ दाइ?
जति आउनु न त्यो भएर।
दर्शकबिन, यो चाहिँ मुकुन्द दाईको किचन रुम। के छ दाइ यो अब मिठो बनाएर खुवाउने आमाले कि तपाईँले पकाउनुहुन्छ कहिलेकाहीँ चाहिँ?
अनि म जान्दिनँ, आमाको काम छोरी मान्छेको काम आमाले धान्नु भएको छ। अब यहाँ चाहिँ दरबन्दी बुहारीको यो चुलादेखि उहाँ राजनीतिको मेलोसम्म चल्ने बुहारीको दरबन्दी खाली।
यता चाहिँ हाम्रो तपाईँको भतिज, के हो नाम?
यो मेरो भाइको छोरो 8 वर्ष भइसक्यो।
राजदीप घिमिरे,
राजदीप घिम्रे। बडाबाउको नाम?
मुकुन्द घिमिरे।
मुकुन्द घिम्रे है। मुकुन्द घिम्रेको भतिज है। अरू के के आउँछ त मुकुन्द घिम्रेलाई जस्तै बोल्न आउँछ?
आउँदैन।
उहाँले बोलेको सुनेको छ? के के बोल्नुहुन्छ उहाँले?
के के भन्नुहुन्छ?
ल भन्नु त तपाईँले एकचोटि,
बिर्सिहाले।
बिर्सिहाले है। अब यो किचन सम्हाल्ने चाहिँ बुहारी चाहियो भनेर भन्नुहुन्थ्यो तपाईँ, उहाँले पनि आमाको यो उत्तरदायित्व चाहिँ अब मैले ल्याउने, श्रीमतीले निभाउँछिन् भन्नुहुन्छ, कहिले ल्याउने अरे त?
अब ल्याउन त छिटै ल्याउने नि भने जस्तो भयो त।
तर भएकै छैन है। दाइको डिमान्ड अलिक ठुलै भएर हो कि
खै क्या हो।
है। खुसी लाग्यो मुकुन्द दाई, तपाईँको यो परिवार सबैलाई भेट्न पाइयो होइन, तपाईँसँग कुराकानी गरियो, धेरै कुराकानी त भएको थियो, आज घरमै आइयो। के छ दाइ अब चिया सिया बन्दैन यसो?
त्यो त बन्छ, तपाईँको समय पाहुनाको समय भ्याइयो भने समय निकालेर त्यो चिया बनाउनु गाह्रो छैन। तर घरसम्म आएर यसरी भिजिट गरेर दुनियाँको भन्दा बेग्लै किसिमको जुन तपाईँले कार्यक्रम के भन्छ यो रिपोर्ट मेरो बनाइदिन खोज्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ मुकुन्दजी, तपाईँलाई पनि होइन यसरी हामीलाई समय दिनुभयो, तपाईँको परिवारको बारेमा सबैलाई जानकारी होस् भनेर, विशेषतः आमाको गुनासो रहेछ बुहारी कहिले मुकुन्दले ल्याउँछ भनेर। तपाईँको अब धेरै के भनौँ, तपाईँले खोजेको जस्तै नभेटेको हो कि के हो दाइ यार, कहिले गर्ने बिहे?
त्यही हो, अब यहाँ अहिले त समाजले पुरै पत्याइ नसकेको हुनाले भर्खर त म समाजमा फर्किँदैछु, अब बिस्तारै सबै मिल्ला, आशीर्वाद लाग्ला।
हुन्छ धन्यवाद।
हस्।
हुन्छ,
हस् हुन्छ, हाम्रो घरमा आउनुभयो, अब भिडियो लाइभ दाईको बारेमा के हो होइन बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हल्ला नगर,
दिदी नै आउनुभएको छैन।
हल्ला गर।
हल्ला नगर।
म बुहारी
भाइ नहल्ला न।